ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभियता निशाचर चमू रामाय तस्मै नमः। परम मंगलमय भगवान सीता रामचन्द्रजीका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना सज्जन बिन। अब आगामी दिनहरूमा विशेष गरिकन आजको नयाँ एपिसोडमा सज्जनबिन, नयाँ कार्यक्रममा नयाँ प्रसङ्गको साथमा म हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। अबको 3 वर्ष अत्याधिक रूपमा लाभ प्राप्त गर्दछन्, अत्याधिक रूपमा विलासिताका चिजहरू प्राप्ति गर्ने सुअवसरहरू उनीहरूलाई प्राप्ति हुँदैछ, जसलाई धन, मान, यश, कृतिदेखि लिएर उसको जीवन सार्थक बन्दैछ। सज्जनबिन, जीवनमा प्राप्ति नभएका चिजहरू अबको 3 वर्षभित्रमा ती व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। तर त्यसको लागि न्यायका अधिपति शनिलाई स्मरण गर्नु पर्यो हजुरहरूले, अर्थात् न्यायका देवता शनिलाई विशेष गरिकन हजुरहरूले आराधना गर्नुहोस्। जब शनिदेवको कृपा हुन्छ त राजादेखि रङ्गसम्म तपाईँको चाहिँ उसको भाग्य, करियरको तपाईँको चाहिँ सारा डिसिजन शनिले गर्छन् सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि विशेष गरिकन भनेको अबको 3 वर्ष तपाईँको चाहिँ दाम्पत्य जीवनदेखि लिएर प्रेम जीवनदेखि लिएर हर क्षेत्रमा हर पाटोमा तपाईँको चाहिँ इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि तपाईँको चाहिँ लाभान्वित हुने र सानो इन्भेस्टले पनि तपाईँको चाहिँ ठुलो प्रगति गर्न सक्ने, सानो सानो तपाईँको चाहिँ राइट यानि तपाईँको चाहिँ राम्रो पोजिटिभ थिङ्किङले पनि तपाईँको ठुला ठुला कामहरू बन्न सक्ने, थोरै मेहनतले पनि धेरै फल फलाउन सक्ने ती राशिहरूको बीचमा म चर्चा गर्न गइराखेको छु सज्जनबिन। कुन कुन राशि हुन् त अबको 3 वर्ष राज गर्ने? प्रथम राशि छ वृष राशि सज्जनबिन। वृष राशिको स्वामी शुक्र, यसै पनि बलवान, विलासिताका चिजहरू, भोग विलासदेखि लिएर सारा चिजहरू शुक्रको प्रभावद्वारा तपाईँको चाहिँ कर्षण भएको हुन्छ। त वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि अत्यन्त अबको 3 वर्ष अति नै राम्रो हुनेछ सज्जनबिन, जसलाई लाभ प्राप्ति हुनेछ। स्वदेश मात्र होइन, विदेशमा टेकिएका ठाउँमा पनि तपाईँको चाहिँ धन प्राप्तिका योगहरू उसलाई हुनेछन्। जुन वृष राशि हुने व्यक्तित्वहरूलाई चौतर्फी लाभ उसले उठाउन सक्नेछ। वृष राशि हुने जातक जातिकाहरूले विदेशदेखि लिएर स्वदेशदेखि लिएर हर क्षेत्रमा एक प्रकारको दबदबा फैलाउन सक्नेछन् सज्जनबिन। सारा विलासिताका चिजहरू प्राप्ति हुनेछन्। नाम दाम यश प्रतिष्ठा कीर्तिदेखि लिएर सारा चिजहरू प्राप्ति हुनेछ वृष राशिका व्यक्तित्वहरूलाई। एउटा कहावत छ, जुन कहावत मैले हजुरलाई भन्न गइराखेको छु। मनुष्यले कर्म त गर्छ सज्जनबिन, तर फल विरलैले प्राप्ति गर्छन्। किन त भन्दाखेरि जसले यदि सही ठाउँमा आफ्नो बुद्धि र विवेक लगाएको छ त्यो व्यक्ति सदा सर्वदा उच्च हुन्छ। दुःखको बेलामा पनि उसले तपाईँले उसको भित्र धैर्यताले साथ छोड्दैन। त्यो राशि हो वृष राशि। बोल्न कम बोल्ने, काम धेरै गरेर देखाउने राशि भनेको वृष राशि हो। वृष राशि हुने व्यक्तित्वहरूलाई शुक्रको कृपा यदि तपाईँको चाहिँ शुभ भइदिएका खण्डमा, नवग्रहको कृपा तपाईँको चाहिँ शुभ आशिष दिने खाले भइदिएका खण्डमा, पोजिटिभ तपाईँको चाहिँ भाइब उनीहरूको जीवनमा प्राप्ति भएका खण्डमा त उनीहरूको जीवन नै सफल हुन्छ सज्जनबिन। जीवनका हर इच्छाहरू, मनोइच्छाहरू उनीहरूको परिपूर्ण हुन्छन् अबको 3 वर्षभित्रमा सज्जनबिन। उनीहरूले विशेष गरिकन शक्ति जगदम्बाको तपाईँको चाहिँ उपासना गर्नुपर्ने हुन्छ वृष राशि हुने व्यक्तित्वहरूले। भगवती महाकाली, महालक्ष्मी, महासरस्वती यी तीनटा देवी मध्येमा जुनसुकै देवीको आराधना गर्नुहोस्, हजुरले प्राप्ति गर्ने अर्थात् प्राप्ति नगरिएका चिजहरू पनि हजुरलाई सुलभ रूपमा प्राप्ति हुन जानेछन्। प्रथम राशि छ वृष राशि सज्जनबिन, ठुलो धन प्राप्ति गर्नेवाला राशि छ। अर्को भाग्यशाली लक्की राशि छ मिथुन राशि सज्जनबिन, जसको स्वामी नै बुध ग्रह हुन्। बुध ग्रहको प्रभाव मनुष्य जीवनमा यदि शुभ भइदिएका खण्डमा छोटो लगानीले, सर्ट लगानीले तपाईँको चाहिँ उनीहरूले लङ समयसम्मको दीर्घकालीन रूपमा लाभ उठाउन सक्छन्। विशेष गरिकन बौद्धिकता, मिथुन राशिका व्यक्तित्वहरूको बौद्धिकता, वाणीदेखि लिएर हर चिजमा तपाईँको चाहिँ शुभ हुन जाँदछ, राम्रो हुन जाँदछ। कार्य कुशलतादेखि लिएर हर क्षेत्रमा उनीहरूको विजय प्राप्ति हुन्छ सज्जनबिन। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि पनि अबको 3 वर्ष अत्याधिक रूपमा ठुलो मान सम्मानदेखि लिएर यसदेखि लिएर धन दौलतदेखि लिएर हर चिज प्राप्ति गर्ने सुनौलो सुअवसर प्राप्ति भएको छ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि पनि। विशेष गरिकन विघ्न आएका खण्डमा, बाधा आएका खण्डमा, आपत परेका खण्डमा हजुरले उपासना गर्नुहोस्। कर्म त हजुरले गर्दै हुनुहुन्छ, इन्भेस्ट हजुरले गर्नुभएको छ, लाभ पनि प्राप्ति भएको छैन र सोचे अनुरूपको तपाईँको चाहिँ एउटा राइट वे पनि प्राप्ति हुन सकेको छैन भनेपछि विशेष गरिकन हजुरले विघ्नहर्ता गणेशजीको आराधना बुधबारको दिनमा गरिदिनुहोस्। बुधबारको दिनमा विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूले चाहिँ गणेश भगवानलाई सम्झेर 8वटा तपाईँको चाहिँ 8 प्रकारका फुलहरू अर्पण गर्नुहोस् गणेशजीलाई। रातो, सेतो, कस्तो कस्तो भेटाउनुहुन्छ ती फुलहरू गणेशजीको चरणमा अर्पण गर्नुहोस् सज्जनबिन। 1 रुपियाँ पनि खर्च नहुने, मात्र हजुरको भाव शुद्धि हुनुपर्छ। यहाँभित्र देहभित्रको अन्तर आत्माबाट निस्किने जुन तत्त्व छ त्यो शुद्ध हुनुपर्छ, तब मात्र हजुरलाई फल प्राप्ति हुन्छ। गणेश भगवानको चिन्तन गर्नुहोस्, गणेश भगवानको आराधना गर्नुहोस्, हजुरको मङ्गल हुनेछ, रिद्धि सिद्धिको कृपा हुनेछ सज्जनबिन। अबको 3 वर्ष हजुरलाई गणेशजीको कृपा प्राप्ति हुनेछ। जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि पनि अत्याधिक मात्रामा धनको योग त बनेकै छ, धनहरू प्राप्ति हुने नै छन् मिथुन राशि हुने व्यक्तित्वहरूलाई। अर्को लक्की राशि रहेको छ कन्या राशि सज्जनबिन। अबको 3 वर्ष ठुलो फट्को मार्ने, उनीहरूको जीवनकालमा ठुलो सफलता मिल्ने छ कन्या राशि हुने व्यक्तित्वहरूलाई पनि, जसको स्वामी ग्रह पनि बुध हुन्। बुधको प्रभावद्वारा तपाईँको चाहिँ वाणीद्वारादेखि लिएर हर चिजहरूमा, गभर्मेन्ट सेक्टरदेखि लिएर प्राइभेट सेक्टरदेखि लिएर कुनै पनि सेक्टरमा माइन्डदेखि लिएर होल बडी पावरको तपाईँको चाहिँ भरपुर मात्रामा लगानी हुनेछ, इन्भेस्ट हुनेछ सज्जनबिन। त्यो राशि छ कन्या राशि। जीवनमा धेरै दुःख कष्ट त गर्नुभयो, अब सफलता पनि लिनुहोस्। सफलता प्राप्ति हुने सुअवसर हजुरलाई प्राप्ति भएको सज्जनबिन। दिमाग सही ठाउँमा घुमाउनुहोस्, दिमाग सही ठाउँमा घुमाएका खण्डमा हजुरलाई लाभ प्राप्ति हुनेछ सज्जनबिन। परन्तु गणेशजीको आराधना गर्न कदापि नभुल्नुहोला। हजुर कन्या राशि हुने व्यक्तित्वहरूले पनि भगवान गणेशको उपासना गर्नुहोस्, गणेशजीलाई दुबो अर्पण गर्नुहोस् सज्जनबिन। हजुरहरूले सकिन्छ हरिया फलफुलहरूदेखि लिएर हरिया वस्त्रहरूदेखि लिएर कुनै पनि चिज आफ्नो गच्छे अनुसार दान पुण्यादि कर्महरू गर्नुहोस्, अवश्य शुभ हुनेछ, जय हुनेछ। गणेशजीको कृपाद्वारा हजुरहरूलाई रिद्धि सिद्धिको कृपाद्वारा लाभ प्राप्ति हुनेछ। यो 3 वर्षमा अब आउने यो 3 वर्षभित्रमा हजुरको जय हुनेछ, मंगल हुनेछ सज्जनबिन। मनले चाहेका इच्छा चाहनादेखि लिएर हर चिजहरू परिपूर्णताको सुफल प्राप्ति गर्नेछन्, शुभ फल प्राप्ति गर्नेछन् सज्जनबिन। अर्को राशि छ जीवनमा अत्याधिक मात्रामा तपाईँको चाहिँ अबको 3 वर्ष उसको लागि गोल्डन समय हुनेछ। तुला राशि। तुला राशिको स्वामी ग्रह पनि तपाईँको चाहिँ शुक्र हो सज्जनबिन। विलासिताका चिजहरूदेखि लिएर हर चिज उनीहरूलाई प्राप्ति हुनेछ। सानो इन्भेस्ट गरिएको सेक्टरबाट पनि हजुरलाई लाभ प्राप्ति गर्न सक्नुहुनेछ, ठुलो लाभ प्राप्ति गर्न सक्नुहुनेछ। धन मान यश कृतिदेखि लिएर हर चिज हजुरको अगाडि पछाडि दौडिनेछन् सज्जनबिन। परन्तु कर्म शुभ गर्दै जानुहोस्। कर्म गरिएको जो जस्तो कर्म गरिन्छ त्यस्तै फल हामीलाई प्राप्ति हुन्छ सज्जनबिन। हामीले राम्रो कर्म गर्यौँ, शुभ कर्म गर्यौँ भनेपछि फल पनि शुभ हुन जाँदछ। यदि कर्म नै हामीले दूषित गरिएका खण्डमा फल दूषित अवश्य हुन्छ सज्जनबिन। होला धन प्राप्ति तपाईँलाई होला अहिलेको समयमा, तर पछि कुनै समयमा कंगाल हुने समय नआओस् सज्जनबिन। किनकि दिनपछि रात अवश्य आउँछ र रातपछि दिन अवश्य आउँछ। अर्को राशि छ विशेष गरिकन तपाईँको चाहिँ अबको 3 वर्ष अत्याधिक मात्रामा सफल हुने राशि भनेको मकर राशि छ सज्जनबिन, जसको स्वामी ग्रह नै शनि छ। शनि भनेका न्यायका देव हुन् सज्जनबिन। होला भलै तपाईँहरूलाई तपाईँको चाहिँ अडया शनिको दशा होला, आड्या साथी साढे साती दशाको प्रभाव होला, शनिको प्रकोप कुदृष्टि होला सज्जनबिन, तर कर्म शुभ गर्नुहोस्। शनि पनि सधैँ दुष्ट फल दिँदैनन् सज्जनबिन। शनिले दिन लागेका खण्डमा, शनि खुसी भएका खण्डमा हजुरको जीवन नै कायापलट गरिदिन्छन् उनले।
हजुरको चौतर्फी विकास गरिदिन्छन्। मान यस कृतिदेखि लिएर हर क्षेत्रमा विजय पावरदेखि लिएर हर क्षेत्रमा हर सेक्टरबाट हजुरलाई शुभ फल दिन्छन् सज्जनबिन, शनिको प्रभावले पनि। अर्को छ कुम्भ राशि। अबको 3 वर्ष राज गर्छ सज्जनबिन। ठाँटले तपाईँको चाहिँ उसले जिउँछ, मेहनत गर्ने जति गरिसक्यो कुम्भ राशिले, अब पनि मेहनत गर्छ, तर फल चाहिँ उसको लागि ठुलो मिल्नेवाला छ, सफलता ठुलो मिल्नेवाला छ। धनदेखि लिएर मानदेखि लिएर गौरवदेखि लिएर यसदेखि लिएर कीर्तिसम्म तपाईँ चाहिँ उसको शुभ हुँदै जानेछन्। ठुला ठुला सफलता उनीहरूलाई तपाईँको प्राप्ति हुँदै जानेछ, विशेष गरिकन भनेको कुम्भ राशि हुने व्यक्तित्वहरूलाई पनि। जय होस्, मङ्गलमय रहोस्। हाम्रो च्यानललाई एक सेयर एक लाइक गर्न नभुल्नुहोला सज्जनबिन। हजुरहरूको कुनै चिनास टिप्पणी तपाईँको चाहिँ देखि लिएर कुण्डली तपाईँको चाहिँ हेर्न चाहनुहुन्छ, दशा ग्रहहरूदेखि लिएर कुनै पनि तत्त्व तपाईँको चाहिँ जीवनमा भएको समस्या तपाईँको चाहिँ हेर्न चाहनुहुन्छ र जिज्ञासा त्यस्तो छ भनेपछि हजुरहरूले हाम्रो वाट्सएप नम्बर छ, त्यहाँ गएर आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ। हामीलाई प्रत्यक्ष फोन मार्फत पनि गर्न सक्नुहुनेछ। जय होस्, मङ्गलमय रहोस्, शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।